उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउनुपर्ने आफ्नो अधिकार हनन भएको बताएका छन्। साथै उनले सहकारी प्रकरणमा छानबिन समिति बनाए हुन्छ, तर संसदमा बोल्न पाउनुपर्छ भनेका छन्। शनिबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले सार्वभौम संसदमा सबैले बोल्न पाउनुपर्ने बताउँदै आफूलाई लागेको आरोप प्रमाणित गर्न चुनौती पनि दिएका छन्। छानबिन समिति बनाए पनि हुन्छ, तर संसदमा बोल्न पाउनुपर्छ उनले भने। नेपाली कांग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर त्यसो गर भनेर आदेश दिने होइन। यसैबीच गृहमन्त्री लामिछानेले जिबी राईलाई किन समातेर नेपाल ल्याइएन भन्ने प्रश्नसँगै किन भगाएको भन्ने प्रश्न पनि आउने बताएका छन्। चितवन पुगेका गृहमन्त्री लामिछानेलाई पत्रकारहरूले जिबी राईबारे सोधेको प्रश्नमा जवाफ दिँदै किन समात्न सकिएन भन्ने सँगै किन भगाएको भन्ने प्रश्न पनि आउने बताएका हुन्। समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने प्रश्न पनि आउँछ। भगाइसकेको मान्छेलाई समय लाग्ने भएकाले हर कोसिस भइरहेको छ। भाग्दाखेरि को थियो सरकारमा खोज्नुहोस् उनले भनेका छन्। मन्त्री लामिछानेले जिबी राईलाई पक्राउ गरी नेपाल ल्याउनका लागि कोसिस भइरहेको पनि दावी गरेका छन्। समात्दैछु, कोसिस भइरहेको छ, त्यसका लागि गृहमन्त्रीको आदेशको काम भएको छ। यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। कतिपय प्रक्रियाका कुराहरू ठ्याक्कै सार्वजनिक गर्न सकिँदैन उनले भनेका छन्। त्यसबारेमा मलेसियाका गृहमन्त्रीसँग आफ्नो कुरा भएको मन्त्री लामिछानेले बताएका छन्। मलेसियासँग सुपुर्दगी सन्धि नभएकाले पनि कठिन भएको उनले बताएका छन्। सुपुर्दगी सन्धि भएको छैन, त्यो कठिनाइका कारण पोलिटिकल डायलगहरूको आवश्यक पर्छ, डिप्लोमेटिक कुराहरू हुन्छन्, अहिले ठ्याक्कै सार्वजनिक गर्न मिल्दैन उनले भने। मन्त्री लामिछानेले संसदमा बोल्ने आफ्नो अधिकारको हनन भएको पनि बताएका छन्। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा आरोपित जिबी राई भगाएको आरोपको जवाफ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुपर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जिबी राईलाई अघिल्लो सरकारले भगाएको अभिव्यक्ति दिएका थिए। शनिबार कांग्रेस संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै थापाले गृहमन्त्रीले दिएको उक्त अभिव्यक्तिको जवाफ प्रधानमन्त्री प्रचण्डले दिनुपर्ने बताएका हुन्। गृहमन्त्रीले नै यसअघिको सरकारले जिबी राईलाई भगाएको आरोप लगाउनु भएको छ। योभन्दा अगाडि प्रचण्डकै नेतृत्वमा सरकार थियो उनले भने। महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नता रहेको तथ्य र प्रमाण आफूहरूसँग रहेको भन्दै संसदीय छानबिनका आधारमा त्यसलाई गलत प्रमाणित गर्न चुनौती समेत दिए। प्रमाण खोज्न कहीँ जानै पर्दैन, सरकारी अड्डामा गएर तथ्य केलाए हुन्छ। यही तथ्य प्रमाणका आधारमा प्रमाणित हुन्छ। यसलाई संसदीय समितिबाट आधारहीन छन् भनेर प्रमाणित गर्न चुनौती दिन्छौँ। तपाईहरूकै बहुमत छ, गलत हुन् भनेर साबित गर्न चुनौती छ, थापाले भने।